ल ल ल, झारू खाएको थिएँ नि, त्यहाँ बुवाले फुल रोप्नु भएको यसरी। अब त्यहाँ छैन यहाँ छैन, मुन्टा टिपेको होइन, यति मात्रै हेरेको मैले टिपेको मुन्टा। यो टाई बेल्ट त नधुनु यहाँ, अस्ति भर्खर शनिबार धुएको त हो। बुबाले चाहिँ अब फाइनली गाइजहरू बुवाले चाहिँ मकै भाँचिसक्नुभयो। अब बुवाले मकै प्याकिङ गर्दै हुनुहुन्छ होइन बुवा? के को लागि प्याकिङ गर्दै अरे यो मकै?
यो उसिनेर खानुको लागि हो।
हो। कुन यो मकैले कतिजना अगाउने?
के अरे?
कतिजना खाने यो मकै?
खै कतिजना खान्छन् यो।
थुप्रैले खाने होला है। हामी सातजना छौँ, सातजना नै खाने। ल ल ल। अनि ऊ त्यहाँ परको चाहिँ बुवाले अघि अघि मकै बाँचिसक्नुभयो गाइज। त्यहाँ थियो, त्यताउति दुई तिनतिर छ नि त हाम्रो मकै। अनि पछि पछि गर्दै गरेर मकै त्यति हो। अब यता छ मकै पाकेर भाँच्नु लागेको छ हरेछ। यो चाहिँ अब बुवाले भाँचेर यहाँ प्याकिङ गर्दै हुनुहुन्छ। म चाहिँ अब मुन्टा प्याक गर्न जान्छु गाइजहरू। गएको ल म अहिले आउनु ल। अब म चाहिँ मुन्टा टिप्नलाई जाँदैछु नि त, त्यहाँ पर बारीमा अहिलेमा जानु लागेको साथीहरू। म मुन्टा टिप्नु भएको मैले बल्ल बल्ल केलाएर टिपेको थिएँ, फेरि केलाउनु बेला भयो, त्यही भएर म चाहिँ जाँदैछु टिप्नलाई मुन्टा। भर्खर खाना खाएको नि त, गर्मी भएको। मैले यहाँ अस्ति झारू खाएको थिएँ नि, त्यहाँ बुवाले फुल रोप्नु भएको यसरी करेलाहरू यहाँ आउँदी यहाँ ए यहाँ त्यो ठुल्ठुलो मात्रै थिएछ नि त, त्यही रोप्नु भएको रहेछ बुवाले अघि छाँटेर। अच्छा, यहाँ अब हामी चाहिँ यहाँ मुन्टा टिप्न फेरि जाँदैछौँ त्यो घारीमा। कति होला? अब म यसरी टिप्छु फेरि। अरे अरे कता उठ्यो? हे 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 भनेर हेर्नु नि, यसरी टिप्नुपर्छ। ए पातै मात्रै भयो गाइजहरू। यो फर्सी मुन्टा टिपेको कि पात मात्रै देखाएको जस्तो भएछ होइन साथीहरू। नानी आऊ त, सुरक्षा। म चाहिँ बहिनीलाई बोलाउँदैछु साथीहरू, यहाँ सपोर्ट गर्नु पऱ्यो नि त नि मलाई यो मुन्टा टिप्नु गर्दा। यसरी टिप्नुपर्छ। ए कस्तो भएन मुन्टा। नानी, मेरो बहिनी चाहिँ आइसक्यो मलाई सहयोग गर्नलाई फाइनली। त्यो सुरुवाल चाहिँ माथि तानेको थियो नि त, अब तल टाढो छ गाइजहरू। अनि मैले मुन्टा जम्मा यति टिपेको, अब टिप्छु म होइन। अब त्यहाँ छैन भने यहाँ छैन भने त्यहाँ भए हेर्नु पऱ्यो नि त साथीहरू। तपाईँ मुन्टाले बसेपछि ऊ भएको पुऱ्याउनु पर्छ, पुऱ्याउनु पर्छ जसरी भए पनि होइन साथी हो। बाई। म यहाँ फेरि मुन्टा टिप्नलाई छिरिसकेँ होइन साथीहरू। अघि पनि म यहीँ छिरेको थिएँ नि त, फेरि म यहीँ छिर्नु पऱ्यो। छिर्दिनँ भन्दा छिर्नु परिहाल्छ, अनि के भन्नु साथीहरू। तर जसरी भए पनि छिर्नै पर्छ। जस्तो भयो। त्यो चाहिँ छिप्पै गरेको नि त, त्यही भएर पनि चोट भयो। ए लडेको जस्तो भयो। भर्खर मैले भाँडा त मैले सकेँ नि है। छैन। साथीहरू मुन्टा टिपेको होइन, यति मात्रै हेरेको मैले टिपेको मुन्टा जम्मा कति नै भएन भन्दा भए एकछिन त। अब चाहिँ साथीहरू मुन्टा फुल्नु थालेछ, अब मुन्टा अब चाहिँ फुल फुल्नु थालेछ, अब लाग्छ होला त। चाहिँ यति मात्रै भेटाएँ। अनि अब केसँग मिक्स गरेर राखिदिनुहुन्छ, फर्सीको मुन्टासँग मिक्स गर्नुहुन्छ। हेर है, अब अघि भर्खर लुगा फेरेको, यता हेर्दा पानी खेलेको प्रभात, तँलाई कुरै नचाहेको होइन। अब तँलाई पख पख, तँलाई म पख एकछिन यो मुन्टा राखेर आउँछु, त्यो ढाँड साँड सब गन्छ। हा हा आएर ऊ होइन लात्तै दिन्छु म त फेरि। म चाहिँ अब माथि फर्सीको मुन्टा टिप्नु जाँदैछु। नभएपछि के गर्नु, फर्सीको मुन्टा पनि जानु पऱ्यो नि त, त्यही भएर म चाहिँ जाँदैछु। बुवा पुगेन आयो त, इस्कुस त पुगेन। यति मात्रै भेला भयो। अनि अघि बिहान भर्खर पकाएको हो नि त, यति मात्रै भयो। यी प्याक गरिसक्नु बुवाले दुइटा होइन गाइसहरू फाइनल। अब फर्सी मुन्टा टिप्नु जाँदैछौँ हामी चाहिँ। म चाहिँ अब फर्सीको मुन्टा टिप्दैछु नि त गाइजहरू। मुन्टा पनि टिप्नु जस्तो लाग्ने छैन भन्दै हुन्छ बुवाले। हुन पनि हो त अनि साथीहरू, मुन्टा टिपेको टिपेको कहाँबाट उयो लाग्छ त, अनि फल लाग्छ त। उनीहरूलाई पनि फल लाग्नु दिनु पऱ्यो नि, फुल्नु दिनु पऱ्यो, फल्नु दिनु पऱ्यो, अनि पो हुन्छ। टिपेको टिपेकै टिपेको टिपेकै गरेपछि त कहाँबाट हुन्छ हौ।
चिमटेको चिमटेकै खुन आएरै बिचराको।
मऱ्यो है के चाहिँ मऱ्यो साथीहरू, यहाँ गनाएर रस रस मर्ने लागिसक्यो। बुवा चाहिँ अब त्यहाँ टिप्दै हुनुहुन्छ। ए
यता पनि ल्याएर बसेर बसेको।
हिजो पनि चुडेको होला यही। अनि यो चाहिँ यहाँ चाहिँ टमाटर पाकेको छ, अब टिप्नुपर्छ लगाएर एकछिनमा आएर। अब हामी चाहिँ यता यहाँ पनि छैन साथीहरू, मुन्टा त कहाँ छ होला र, छैन।
खै मैले मल हालेको नि त्यहाँ।
कामना लप्तु ए हाम्रो चाहिँ दारिम। अनि अब के अरे चाहिँ है बुवा, मेवा होइन बुवा,
खै मेवा पनि साह्रो फल्ला जस्तो देखेँ।
होला होला डन्नै खाने जस्तो छ। मुन्टाहरू छैन साथीहरू, यहाँ झ्यालमा मात्रै रहेछ मुन्टा। ओ ए यहाँ माथि चिप्ला लाग्दैछ, त्यहाँ नचलाउनु है, ऊ त्यहाँ चिप्ला लाग्दैछ। अनि त रहेन साथीहरू मुन्टै। अब हामी जान्छौँ, जति छ त्यति त होइन। अब यहाँ नै कम्पोस्ट मल हाम्रो यो तयारी हुँदैछ। त्यो चाहिँ मकै अलिक धेरै पछाडि हालेको नि त, यहाँ कसैले हेर्दैन रहेछ मकैलाई, अनि मकैलाई हेरे पो ठुलो हुन्छ त। उता पर चाहिँ ठुल्ठुलो भइसक्यो मकै, यो हाम्रोभन्दा अलिकति अगाडि छरेको होला त्यहाँ मकै सायद होला, मलाई त्यस्तै लाग्छ, यो होइन कि। अब एकछिन बस्नु पऱ्यो। रहेन साथीहरू मुन्टै। बुवा चाहिँ उतै पर हुनुहुन्छ, त्यहाँ खोज्दै हुनुहुन्छ छ कि भन्दै पनि छैन छैन।
नभएको कहाँबाट टिप्नु होइन साथीहरू। अब हामी चाहिँ यहाँ घर लिप्ने साथीहरू होइन। अनि कान्छी बहिनीले यहाँ घर लिप्छ, अनि म चाहिँ लुगा धुन्छु साथीहरू। मेरो भाग चाहिँ यो लुगा धुने हो नि त। यहाँ कति धेरै लुगा छ, यो धुनुपर्छ साथीहरू। मामा के गर्छस् त? तँलाई त्यहाँ पानी कसले खेलाउने है? ए मामा चाहिँ काम छैन, पानी खेलाएर साथीहरू दिक्क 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 लाउँछ होइन। अब म चाहिँ लुगा धुन्छु नि त साथीहरू। अब मामा चाहिँ काम नपाएपछि यस्तै हो, भरि कालो कालो छ। अब यो झिकेर धुनुपर्छ।
ठिक छ।
साथीहरू म चाहिँ यहाँ लुगा धुनुपर्छ नि त, त्यही भएर मैले चाहिँ पानी त साझा गरेको। अनि अब म यो यसमा यहाँ म लुगा धुन्छु नि त, त्यही भएर अब म यो पखाल्दैछु साथीहरू। यहाँ हेर्नु सबै कालै कालो लागेको छ कि यहाँ भित्र, यहाँ मुनि पानी खाँदैछ नि त, त्यही भएर अब म चाहिँ यो घोटेर यहाँ लुगा भिजाउनुपर्छ नि त, त्यही भएर म चाहिँ यसलाई घोट्नतर्फ लाग्दैछु साथीहरू।
म तल बस्नु न।
बस्नु पऱ्यो साथीहरू। लुगा चाहिँ आज थुप्रै धुएको छ, मैले धोएको छुइनँ कि आज त्यो पनि लुगै धोएको छुइनँ नि त बिहानदेखि, त्यही भएर यहाँ फोहोर लाग्यो होला, त्यतिखेर त फोहोर लागेको रहेन, त्यही पनि अब म चाहिँ यसलाई पखालेर यहाँ लुगा भिजाउँछु। गएन जस्तो साथीहरू, यहाँ कालै भइसक्यो, बरु कालो भइसक्यो। यहाँ फेरि कालो बस्यो भने लुगामा पनि लाग्छ नि त कालो, त्यही भएर यसलाई चाहिँ पखाल्नै पर्छ साथीहरू। म चाहिँ अब यहाँ सरफ हालेर लुगा भिजाउँछु। सरफ चाहिँ यहाँ होइन त्यो मुनि राखेको थिएँ कि, अनि सबै यहाँभित्र पानी पस्यो होला। हेर्नु साथीहरू, पानी पसेर यस्तो भएछ। कसको भिजेको थिएन, म त भिज्दैन होला त्यत्तिकै छोडिदिएको थिएँ कि त्यहाँ भिज्दैछ पानी। अब यहाँ चाहिँ स्कुलको लुगा नभए घरको लुगा भिजाउनुपर्छ नि त। स्कुलको लुगा भिजाउँछु हेरेर मलाई।
गर नि गर, त्यसलाई पनि काम लगाउन नि, काम लगाउन बस्छु भन्दैछ। चप्पल नलगाइकन होइन नि त
म चाहिँ अब यहाँ हात पखाल्दैछु
होइन कि माटो टाउको सानो।
साथीहरू। म चाहिँ अब यो लुगा धुन यहाँ झिक्दैछु नि त। यो सफा होइन र नानी, यो सफा लुगा यहाँ सफासँग किन मिसाएर राखेको नि? सफा फोहोर सबै मिसाएर राखेको छ नि त मेरो बहिनीले चाहिँ। अनि अब यहाँ म चाहिँ लुगा झिक्दैछु, धुनुपर्छ नि त स्कुलको लुगाहरू घरको लुगाहरू। मेरो लुगा चाहिँ लाग्यो भन्दै यो टाई बेल्ट त नधुनु नि, यहाँ अस्ति भर्खर शनिबार धोएको त हो, कति धुनु यो? किन त फोहोर हुँदैन त? यो फोहोर नभएको चाहिँ किन धोइरहनु?
यहाँ
हेर्नु साथीहरू, यो सफाइ पनि धुनुपर्छ क्या मान्छेहरूलाई चाहिँ, जति फोहोर भए पनि मान्छेले धुँदैन, तर यति सफा भन्दा पनि धुनुपर्छ कि यिनीहरूलाई चाहिँ। म त्यही भएर रिस उठ्छ। अब यो लुगा भिजाइदिनु पऱ्यो बिहान ड्रेस ड्रेसको हालत हेर्नु, हाम्रो प्रभातजीको ड्रेस कति फोहोर छ, यहाँ हाम्रो बहिनीको यहाँ कति फोहोर छ। कहाँ त धस्किन्छ
हजुर।
यति साह्रो फोहोर हुन्छ होला।
रुक न।
मेरो ड्रेस पनि भिजाउनुपर्छ नि त, सबैको ड्रेस एकै ठाउँ त्यही बेसी कहाँबाट यहाँ पछि फेरि ड्रेसहरू चाहिँ एकै ठाउँ भिजाउनुपर्छ। सुरुवालहरू किनभने यिनीहरू स्कुलको ड्रेस जति चाहिँ एक ठाउँ अनि अरू ड्रेस चाहिँ एक ठाउँ के, जहिले पनि त्यसै गर्नुपर्छ। ड्रेस चाहिँ धेरै फोहोर हुँदैन, मेरो चाहिँ हुँदैन, बहिनी र भाइको चाहिँ धेरै नै फोहोर छ। पेन मात्रै हो मेरो फोहोर भनेको, किनभने पानी छिरेको त्यो चाहिँ धेरै फोहोर भएको नभए त हुन्थेन होला सायद। मेरो चाहिँ अब चाहिँ ए टेक्नु हुँदैन, हातले मार्नुपर्छ साथीहरू। त त्यो अरू फोहोरहरू टेक्नुपर्छ नि त। कति फोहोर छ कि मेरो भाइ बहिनी छोराको चाहिँ धेरै नै ड्रेस फोहोर हुन्छ नि त। मेरो चाहिँ धेरै फोहोर हुँदैन, म कहीँ कतै दिनु। मेरो भाइ बहिनी चाहिँ खेल्नुपर्छ कुदी कुदी, त्यही भएर यो चाहिँ छोराको आइडी कार्ड साथीहरू। अब अरू पनि भिजाउनुपर्छ अर्को बाल्टीमा। अब घरमा बस्ने ड्रेस भिजाउँछु म साथीहरू, हेर्दै गर्नु होला। धारा चाहिँ सफा गर्छु भन्दै चाहिँ भ्याएको छुइनँ एकछिन। पहिला म लुगाहरू धोइसक्छु अनि मात्रै होला सायद। लुगा चाहिँ यत्रो धुनै छ, मैले सुरुवातै गरेको छुइनँ लुगा धुनु। मामा यो लुगा धुनु पर्यो, यो मात्रै सबै थोक चाहिहाल्छ, सुरुवाल भेट्छ, सुरुवाल धुनै पर्छ। प्रभाते र मामा चाहिँ लुगा चाहिँ के चाहिँ धस्छ पक्रेर उचालेर पछारेर उनीहरू पोखरीमा पो हालिदिन्छ। त्यो बरु पनि त्यति साह्रो फोहोर हुँदैन, बरु सफै हुन्छ। लुगा के गर्दै साह्रो फोहोर हुँदैन। बाहिर होइन चाहिन्छ नि भन्नु। साँच्ची नै प्रभाते छोरा सुरक्षाको चाहिँ लुगा कति साह्रो फोहोर हुन्छ यिनीहरूको चाहिँ। आम्मामा। सरस्वतीको सेतो सेतो सर्ट लगायो भने त 2 दिनमा हुन्छ होला। सर्ट एकै दिनमा धुनुपर्छ होला यिनीहरूले।
पानी परेर पुरा घर चाहिँ भत्किएको छ नि त साथीहरू, त्यही भएर अहिले चाहिँ यसो मर्मत गर्नु परिरहेछ। हेर्नु न, यतापट्टि चिसो आधी पाटै उठिरहेछ चिसो, पुरा भत्किएर परेर परेर पानी त यस्तो भएको छ नि घरको हालत साथीहरू, हाम्रो किचनको। आज चाहिँ छुट्टी हो, त्यही भएर इस त्यहाँ हेर्नु न भत्किएको अस्ति टालेकै थिएन, त्यही भएर आज मात्रै टाल्दैछ।
म त के झार सफा गर्नु उता त्यो सर्टको त धुवा पो उठ्दैछ।
हो र।
शीतल।